एउटा महिलालाई यो सबै कुरा लान चाहिँ गाह्रै छ।
उम्,
एउटा टक्क जागिर खाएर एउटा घर चलाउन जस्तो सजिलो चाहिँ पक्कै छैन, पक्कै छैन।
उम्, हजुर, अँ,
तर धेरैले चाहिँ एउटा जागिर, एउटा सर्भिस गर्ने, जागिर गर्ने महिलाहरूले चाहिँ घर चलाएर बस्नु भएकोहरूले चाहिँ सोच्ने तरिका नै फरक हुन्छ होइन।
उम्, हजुर, हजुर, हजुर,
अब हाम्रो चाहिँ सोच्ने तरिकै अलग हुन्छ कि, किनभने व्यापार भनेको यस्तो हो कि हजुरले बिहान 7 बजेदेखि बेलुका 7 बजे या बिहान 9 बजेदेखि बेलुका 9 बजीसम्म समय दिनै पर्छ कि, 12 घन्टा।
उम्, हजुर, हजुर, अँ,
अब जागिर त हजुरको 8-10 घन्टाको जागिर हुन्छ, 7-8 घन्टाको जागिर हुन्छ होइन।
हजुर, उम्,
त्योसँग तुलना गरेर उहाँहरूले चाहिँ कुराहरू गर्नुहुन्छ, तर त्यो तुलना हुँदैन कि।
हजुर। नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। पछिल्लो समय महिला व्यवसायीहरूको सङ्ख्या बढ्दो छ। व्यापार व्यवसायमा महिलाको आकर्षण बढ्दो रहेको छ। अहिले महिलाहरू आफूलाई हरेक काममा क्रियाशील बनाउँदै अघि लगिरहेका उदाहरण छन्। चुनौतीमै अवसर खोज्दै धेरै महिलाहरू सफल भएका उदाहरण पनि छन्। एउटा यस्तै महिलाहरूसँग आज हामी विशेष कुराकानी गर्नेछौँ जो व्यापार व्यवसायसँगै अन्य धेरै काममा आफूलाई क्रियाशील बनाउँदै अघि बढ्नु भएको छ। उहाँ हुनुहुन्छ व्यवसायी तथा समाजसेवी ज्योति शर्मा। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न।
नमस्ते, हस्, एकदम ठिक छु।
आराम हुनुहुन्छ म्याम? हजुर, चिया लिँदै कुराकानी गरौँ न त। चिया लिने गर्नुभएको छ कि छैन?
हुन्छ हुन्छ, अवश्य लिने गरेको छु।
कतिको व्यस्तता अहिले पछिल्लो समय बढेको हो कि म्याम, कस्तो छ?
साँच्चै भन्नुपर्दा अलि व्यस्तता बढाएको छ हजुर।
हजुर हजुर
अहिले अब व्यापारसँगै होइन, फ्यामिली व्यापार, त्यसपछि अरू अरू कामहरूमा पनि अलि बिजी चाहिँ भएको छु।
हजुर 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 हजुर। अलिकति अब भनौँ न, व्यस्तता मात्रै बढेको हो कि यहाँको सोच विचारमा पनि परिवर्तन आएको छ अहिले?
हजुर, अवश्य परिवर्तन त धेरै आएको छ।
हजुर
पहिला जस्तो थिएँ म होइन, अहिले साँच्चै आफूले आफूलाई एकछिन आफ्नो लागि समय दिएर एक्लै सोच्दाखेरि चाहिँ ममा धेरै परिवर्तन आफैबाट मैले ल्याएँ कि, परिवर्तन धेरै आएको छ साँच्चै भन्नुपर्दा।
हजुर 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 अँ जस्तो त्यो परिवर्तनले पारेको प्रभाव चाहिँ के छ त तपाईँका लागि, परिवारका लागि चाहिँ?
धेरै नै छ हजुरको। जस्तै अब कहिलेकाहीँ सानो सानो कुरामा अल्झिरहेको हुन्छ होइन, फ्यामिलीकै कुरा गरौँ या कुनै आफ्नो व्यापार सम्बन्धी वा कुनै बाहिरको कुराहरूमा, तर अहिले त्यस्तो कुरामा अल्झिन सायद फुर्सद पनि नभएर होला, अनि अल्झिन मन लाग्दैन।
हजुर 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 अँ
अहिले चाहिँ यस्तो कुरामा के पछि लाग्ने जस्तो एउटा भित्रैदेखि हुन्छ। अनि यसको अप्सनमा त धेरै राम्रो कुराहरू छ नि होइन, अनि राम्रोतिर सोचौँ, नराम्रोको ठाउँमा राम्रो सोचिदिँदा के जान्छ र जस्तो फिल हुन्छ।
हजुर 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 हजुर
अनि कसैलाई दुई कुरा राम्रै आफूबाट सुनोस् सिकोस्, त्यो पनि हुन्छ।
जस्तो परिवर्तन आएको यहाँ आफैबाट हो या जस्तो यहाँ चाहिँ मिसेस नेपालमा पनि अब भाग लिनुभएको थियो त्योबाट हो या आफैबाट सुरुवात गर्नुभएको यहाँले?
यस्तो भयो, आफैबाट भन्दा पनि सुरु गर्न त राम्रो कामको लागि चाहनाले जहिले सुरु गर्न सक्नुहुन्छ होइन, इच्छा शक्ति त हो, इच्छा भए हरेक कुरा सम्भव छ।
हजुर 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 हजुर
तर मिसेस नेपालले चाहिँ मलाई धेरै कुरा सिकायो कि त्यहाँ गएपछि चाहिँ मान्छेहरूसँग कसरी डिल गर्ने, अनि कस्तो व्यक्तित्वहरूको अगाडि चाहिँ कसरी प्रेजेन्ट हुने, अनि कोसँग कस्तो कुरा गर्ने, अब आफूले मान्ने, आफूले माया गर्नुपर्ने सानो सानो बच्चादेखि लिएर बुढाबुढीसम्म आफ्नो बराबरसँग कस्तो बिहेभ गर्ने, अनि उहाँहरूसँग कसरी घुलमिल हुने भन्ने कुराहरू चाहिँ धेरै सिकायो।
हजुर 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 हजुर
जुन कुरा मैले अहिलेसम्म मिसेस नेपाल जानु अघि पनि धेरै कुराहरू कमी थियो कि ममा, त्यो चाहिँ सिक्ने अवसर पाएँ।
हजुर हजुर हजुर। आफ्नो बानी व्यवहारदेखि लिएर जस्तो व्यापारमा पनि या अन्य काममा पनि चाहिँ केही राहत पुग्यो?
हजुर, एकदम धेरै हजुरको सपोर्ट गर्यो कि यसले चाहिँ मलाई।
हजुर हजुर हजुर। अनुभव चाहिँ कस्तो रह्यो त, यो कुरा पनि जोडौँ न त।
अनुभव त कति धेरै छ होइन, अब सुनाउनलाई त टाइम धेरै लाग्ला, त्यही पनि सर्टकटमा केही भन्न चाहन्छु।
हजुर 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 हजुर।
अनुभव चाहिँ एकदम रमाइलो भयो। हरेक फिल्डको साथीहरू भेटेँ होइन, अब मेरो बहिनीहरू भयो, मेरो दिदीहरू धेरै खालको हुनुहुन्थ्यो, टिचरदेखि लिएर डक्टर, इन्जिनियर, आर्किटेक्ट, अब हरेक के अब बिजनेस फिल्डकै, अनि सबैजनाहरूसँग चाहिँ एउटा राम्रो हाउसवाइफ उहाँहरूसँग धेरैसँग भेट भयो कि, नर्सहरू भयो, त्यस्तो धेरैसँग भेट भयो।
हजुर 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 हजुर। हजुर हजुर। हजुर हजुर।
उहाँहरूको छुट्टा छुट्टै अब कुरा गर्दाखेरि चाहिँ अनुभवहरू सुन्न पाउँदा अनि जे होस् धेरै कुरा सिकियो त्यहाँबाट।
हजुर। हजुर।
अनि अब राम्रो कुरा भन्नुपर्छ त्यहाँको के भने हामीले चाहिँ धेरै राम्रो राम्रो पर्सनालिटिजहरूसँग चाहिँ भेट्ने अवसर पायौँ कि, राम्रो व्यक्तित्वहरूसँग घुलमिल हुने अनि अवसरहरू पनि मैले चाहिँ उहाँहरूबाट त्यत्तिकै धेरै पाएँ।
हजुर हजुर
अब म त्यसको लागि एकदम भाग्यमानी मान्छु आफूलाई।
हजुर।
समय दिन सक्नु नसक्नु त भोलि आफ्नो ठाउँमा, तर अवसरहरू चाहिँ एकदम धेरै ढोका खुल्याएको छ मेरो लागि।
हजुर पक्कै। हजुर। जस्तो तपाईँ मिसेस नेपालमा गइसकेपछि तपाईँलाई के दियो र तपाईँले चाहिँ के दिनुभयो?
मिसेस नेपालले चाहिँ मलाई के दियो भन्दाखेरि एउटा छुट्टै पहिचान र नाम दियो कि।
हजुर हजुर हजुर।
हिजो एउटा म गृहिणी, एउटा छोरी बुहारी, एउटा आमा अनि एउटा सामान्य व्यापारी महिला, व्यवसायी नारी थिएँ भने त्यहाँ गएपछि चाहिँ मेरो अहिले यस्तो एउटा इमेज बन्यो कि अहिले जता जान्छु म जे होस् तपाईँ फलानु होइन, तपाईँ अमुक होइन भन्ने, अनि उहाँहरूले मबाट केही कस्तो यस्तो के हो भनेर केही मबाट जान्न खोज्ने होइन, त्यस्तो धेरै हुन्छ।
हजुर हजुर। हजुर हजुर। हजुर
म जहाँ जान्छु त्यस्तो कोही न कोही फेला परिहाल्नुहुन्छ होइन, सोध्ने अनि एकदम क्वेसनहरू सोधिदिने, कस्तो हुँदो रहेछ दिदी, कस्तो हुन्छ बहिनी, कस्तो अनुभव भयो भनिदिने।
हजुर हजुर।
अब प्रभाव पर्यो
जस्तो मेरो कारणले चाहिँ यस्तो प्रभाव पर्यो भन्ने चाहिँ छ यहाँको कारणले चाहिँ?
मेरो कारणले। मैले चाहिँ भोलिको दिनमा मलाई परेको प्रभाव र मैले दिन सक्ने भनेको चाहिँ एउटा समाजका लागि केही गर्नुपर्छ, महिलाहरूको लागि भन्ने चाहिँ एकदम धेरै प्रभाव पर्यो कि।
हजुर हजुर। हजुर हजुर हजुर।
किनभने धेरैजना हुनुहुन्छ यस्तो लेडिजहरू हुनुहुन्छ कि एउटा जागिर गर्ने अनि घर चलाउने होइन, अनि समय व्यवस्थापन गर्न नसकेर चाहिँ
मुख्य चुनौती नै अहिले महिलाहरूलाई चाहिँ समय व्यवस्थापनको कुरा छ।
समय व्यवस्थापन, किनभने घरलाई पनि उत्तिकै समय दिनु परिगयो, अनि त्यसपछि अब एउटा जागिर कि व्यापार आफ्नो छँदैछ होइन, अनि त्यसपछि पनि आफ्नो इच्छाहरू चाहिँ त्यो बच्चादेखिको जुन एउटा हुन्छ नि इच्छा होइन, त्यो चाहिँ मर्दो रहेछ कि, र त्यो चाहिँ नमार्नु भन्न चाहन्छु म।
हजुर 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 हजुर। हजुर हजुर हजुर
म चाहिँ भोलिको दिनमा जो पनि मेरो वरिपरिको होस् चाहे बाहिरकै होस् जोसुकै होस्, मेरो लिङ्कमा हुनेलाई चाहिँ म एकदम धेरै सपोर्ट गर्छु।
हजुर। हजुर हजुर
जानुहोस्, गर्नुहोस्, सक्ने सपोर्ट म एकदम गर्छु कि उहाँलाई भन्न चाहन्छु।
हजुर हजुर। अब साथ सपोर्ट चाहिँ कतिको पाउनुभयो त म्याम यहाँले चाहिँ?
साथ सपोर्ट त धेरै नै पाएँ होइन, अब पब्लिक सपोर्ट पाएँ।
हजुर
त्यसपछि मैले सबैभन्दा नजिकको मान्छे, आफन्त, साथीभाइहरू चिन्ने मौका पनि पाएँ है, मेन कुरा चाहिँ।
हजुर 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 हजुर। अझ यहाँ त अब भारतमा जन्मिनु भएको भनौँ न, अहिले अब नेपालमा बिहे गरेर नेपालमा आउनुभयो, जस्तो अब जन्मघर र कर्मघर फरक देशमै पर्दा र जस्तो अब यस्ता कार्यक्रम प्रतिस्पर्धामा जाँदा चाहिँ कस्तो प्रभाव पार्दो रहेछ, कतिको सहज असहज हुँदो रहेछ त्यसले?
किनभने हजुर हजुर यस्तो हुँदो रहेछ हजुरको प्रभाव पर्ने भन्दा पनि हजुरको म एउटा छुट्टै ठाउँमा जन्मेँ होइन, त्यहाँको कल्चर, त्यहाँको सबै कुराहरू मेरो नेपाल अब हाम्रो काठमाडौँमा जहाँ म बिहे भएर आएँ होइन, त्यहाँसँग धेरै फरक छ।
हजुर। हजुर हजुर
खानपानदेखि लिएर रहन सहन लुगाइ खै अब धेरै फरक छ कि।
हजुर
भाषै पहिला त हाम्रो अब एकदम मिसाएर बोल्ने, नेपालीमा नि अरू अरू अब मैले जुन ल्याङ्ग्वेजहरू पढेँ उहाँ होइन, त्यो मिसाइदिने गर्थेँ।
हजुर। हजुर
अब फरक त धेरै पर्छ हजुरको। जस्तै अब उहाँ जन्मेँ, उहाँको छोरी भएँ होइन, अब पहिलोचोटि म अस्ति तिहारमा भाइटिकाको लागि जाँदाखेरि चाहिँ मलाई अब भारतको छोरी भनेर त्यतिखेर मलाई एकदम गर्व महसुस भयो कि उहाँहरूले गरेको त्यो।
हजुर हजुर।
अब यता दार्जिलिङ गएको थिएँ म, त्यहाँ एकजना मिरिकमा हाम्रो डिएल प्रधान दाई हुनुहुन्छ एकजना होइन, उहाँले चाहिँ सरप्राइज प्लान गर्नुभएको थियो, एउटा सरकारी कार्यालयमा लगेर चाहिँ मलाई राम्रो सम्मान गर्नुभएको थियो होइन।
हजुर। हजुर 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 हजुर।
त्यो चाहिँ सरप्राइज थियो, कुनै प्रिप्लान थिएन। म घुम्न जाँदा एक्कासी भयो।
हजुर
अनि उहाँलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु टेलिभिजन मार्फत होइन।
हजुर।
अनि त्यस्तो अब सानो सानो कुराहरू एउटा उहाँको छोरी भनेर चाहिँ
जस्तो दुवै देशबाट चाहिँ यहाँले सपोर्ट पाउनुभयो, विशेष त अब प्रतिस्पर्धाको कुरा गर्ने हो भने त्यो कुरा जोड्दा चाहिँ यहाँले दुवै देशबाट बराबर साथ सपोर्ट पाउनुभयो।
हजुर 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 एकदमै। अनि अब जस्तै यहाँ चाहिँ यहाँको चाहिँ म नेपालको चाहिँ बुहारी भएँ होइन।
हजुर हजुर।
नेपालको बुहारी हुँदा चाहिँ अब खोइ केमा कमी भयो जस्तो मलाई फिल चाहिँ हुन्छ कि। अब हुन त मैले अब धेरै केही पनि गरेको छुइनँ, मेरो त यो पहिलो पाइला हो होइन, पहिलो पाइला हो।
हजुर हजुर हजुर
तर मलाई म यहीँको हुँ भनेपछि त अब मैले त यहीँको लागि गर्ने हो नि त, मैले आफ्नै ठाउँको लागि आफ्नै कर्मथलोको लागि गर्ने हो।
हजुर हजुर।
अनि उहाँहरूले अलिकति नबुझिदिए जस्तो भयो कि सपोर्टमा अलिकति कमी चाहिँ थियो मलाई नेपालबाट होइन।
हजुर
तर इन्डियाबाट चाहिँ जसले सक्नुहुन्छ मलाई गर्नु चाहिँ भएको थियो।
हजुर हजुर
अब टाढोबाट सोधीखोजी गरेर थोरै गरिदिनु भनेको पनि धेरै हो नि त।
हजुर
आफ्नै ठाउँले चाहिँ अलिकति मलाई केही पछाडि पारिदिए जस्तो मलाई फिल भयो। तर it's okay, त्यसमा केही फरक परेन। अब आफ्नो भनेको त आफ्नै हो नि त, मैले कसैलाई भन्न दोष लगाउन त खोजे होइन।
हजुर।
अब आफ्नो आफ्नो इच्छाको कुरा, अलिकति सपोर्ट भन्दा पनि अलिकति पछाडि परे जस्तो मलाई फिल भयो आफ्नो आफ्नो कुरा।
हजुर। हजुर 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 हजुर। अब म्याम जस्तो अब मिसेस नेपालमा गइसकेपछि यहाँमा आएको फरक अलिकति कुराकानी त गऱ्यौँ, जस्तो जानुभन्दा अगाडि र अहिले चाहिँ कतिको फरक हुन्छ त्यो तुलना गर्दा चाहिँ?
जानुभन्दा अगाडि चाहिँ अब त्यही हो, धेरै कुराहरूको कमी त थियो अवश्य होइन। र अहिले चाहिँ अब मान्छेले चिन्ने अवसर एकदम धेरै मैले पाएको छु होइन।
हजुर
मान्छेहरू मैले पनि चिनेँ, अब कसले कतिको गर्दो रहेछ सपोर्ट, को चाहिँ मेरो पछाडि उभिँदो रहेछ भन्ने मैले त्यो पनि चिनेँ।
हजुर हजुर। हजुर।
साथीभाइ आफन्त सबै मिलाएर
मिसेस नेपालमा गइसकेपछि फरक चाहिँ निकै फरक हो।
एकदम धेरै फरक, एकदम अहिले चाहिँ एकदमै ठ्याक्कै उल्टो भएको छ कि त्यतिखेरको र अहिलेको लाइफ चाहिँ मेरो।
हजुर हजुर
अब अहिले चाहिँ कस्तो भने एउटा पब्लिक फिगर टाइपको होइन, अब जताततै अब कहीँ जान पनि अलिकति त्यहाँ जाउँ कि नजाउँ भनेर सोचेरै मैले जान मन लाग्छ कि अहिले चाहिँ।
हजुर। हजुर हजुर
किनभने आफ्नो एउटा इमेज एउटा आफ्नो बनाइसकेपछि जताततै त्यो एभाइलेबल हुन चाहिँ अहिले चाहिँ मन लाग्दैन होइन।
हजुर।
किन अब त्यसको एउटा आफ्नो पनि एउटा ठाउँ हुँदो रहेछ भन्ने चाहिँ अहिले आएर थाहा पाएँ मैले।
हजुर हजुर हजुर।
धेरै परिवर्तन आयो त्यस्तो कुराहरूमा।
अब व्यापार व्यवसायमा चाहिँ कतिको सपोर्ट गर्यो त?
यसले त मलाई एकदम धेरै नै सपोर्ट भएको छ मिसेस नेपालको जर्नीले चाहिँ व्यापार व्यवसायमा।
हजुर।
अनि मान्छेहरूले चाहिँ मलाई चिन्ने व्यवसायी नारी भनेर अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै पनि होइन, अब धेरैले फोन मेसेज गर्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि मेरो प्रडक्टहरूलाई एकदम धेरै सपोर्ट गर्नुभएको छ, माया गरिदिनुहुन्छ, मगाइदिनुहुन्छ होइन। अनि मैले कुनै एउटा लगाएर लुगाहरू आफ्नो स्टोरको लगाएर चाहिँ अब भिडियो फोटोहरू राख्दाखेरि चाहिँ सोधिदिने अनि अर्डर गरिदिने।
हजुर हजुर हजुर
अब त्यो एउटा तपाईँले लगाएको तपाईँले गरेको काम अवश्य राम्रो हुन्छ भन्ने एकदम धेरै एप्रिसिएट गर्नुभएको छ।
हजुर।
व्यापारलाई चाहिँ सपोर्ट राम्रो पुगेको छ, भोलिको दिनमा पनि अझ सपोर्ट हुन्छ भन्ने एकदम आशावादी छु।
हजुर हजुर। अहिले चाहिँ व्यापार व्यवसायको कुरा गर्दा सन्तोषजनक नै छ।
हजुर, सन्तोषजनक छ मेरो चाहिँ भन्नुपर्दा सन्तोषजनकै छ।
हजुर।
हजुरको अब मन्दी यताउता भन्ने त छ होइन, आर्थिक रूपले देश अलि बिग्रिँदो छ।
हजुर।
तर अब साँच्चै भन्नुपर्दा मेरो मेहनतले पनि हो, मान्छेले देशलाई दोष नदिउँ, आर्थिक स्थितिलाई पनि दोष नदिउँ, तर आफू पनि आफू सुध्रिएर आफूले कसो गर्दा राम्रो हुन्छ त्यतातिर नै फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर।
र म चाहिँ आफ्नो काममा एकदम धेरै फोकस छु।
हजुर।
अनि मलाई एकदम काम भनेपछि मलाई सानैदेखि एकदम काम भनेपछि एकदम माया लाग्ने र आफ्नो काम आफ्नो मेहनत गर्नु पछि नहट्ने भएर होला म चाहिँ एकदम ठिक छु।
हजुर हजुर हजुर। कतिको व्यापार व्यवसाय गर्न चाहिँ कतिको सहज छ म्याम एउटा महिलालाई भनौँ न, अब सबै कुराहरू जोड्दा जस्तो यहाँ त अब प्रतिस्पर्धामा पनि सहभागी हुनुभयो, सामाजिक सेवामा पनि सक्रिय हुनुहुन्छ, घर परिवार भनौँ न अब बालबच्चाहरू सबै कुराहरू अगाडि सँगसँगै अगाडि बढाउँदा चाहिँ कतिको सहज छ?
हजुर, एउटा महिलालाई यो सबै कुरा लान चाहिँ गाह्रै छ। एउटा टक्क जागिर खाएर एउटा घर चलाउन जस्तो सजिलो चाहिँ पक्कै छैन, पक्कै छैन।
हजुर।
तर धेरैले चाहिँ एउटा जागिर, एउटा सर्भिस गर्ने जागिर गर्ने महिलाहरूले चाहिँ घर चलाएर बस्नु भएकोहरूले चाहिँ सोच्ने तरिका नै फरक हुन्छ होइन।
हजुर हजुर हजुर।
अब हाम्रो चाहिँ सोच्ने तरिकै अलग हुन्छ कि, किनभने व्यापार भनेको यस्तो हो कि हजुरले बिहान 7 बजेदेखि बेलुका 7 बजे या बिहान 9 बजेदेखि बेलुका 9 बजीसम्म समय दिनै पर्छ कि 12 घन्टा।
हजुर हजुर।
अब जागिर त हजुरको 8-10 घन्टाको जागिर हुन्छ, 7-8 घन्टाको जागिर हुन्छ होइन।
हजुर।
त्योसँग तुलना गरेर उहाँहरूले चाहिँ कुराहरू गर्नुहुन्छ। तर त्यो तुलना हुँदैन कि हजुरको।
हजुर। हजुर।
तीमाथि अब सोसल वर्क भयो होइन। मेरो चाहिँ अब अहिले मेरो पछिको उद्देश्य पनि समाजसेवा गरेर समाजलाई अब मैले जसको लागि गर्न सक्छु होइन, विपन्न स्थितिको मान्छेहरूलाई, विपन्न वर्गलाई गर्ने मेरो उद्देश्य हो।
हजुर। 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 हजुर।
अनि त्यो अब व्यापार मैले राम्रोसँग चलाएँ भने त मेरो उद्देश्य पनि सफल हुन्छ नि त।
हजुर।
अब आफै पर्सनली गर्नलाई त आफू स्ट्रङ हुनु पर्यो होइन। त्यही भएर गाह्रो चाहिँ एकदम धेरै गाह्रो छ, एकदम धेरै फाइट गर्नुपर्छ।
हजुर। कस्ता जस्तो अब व्यापार व्यवसाय सञ्चालन गर्न चाहिँ एउटा महिलालाई कस्ता किसिमका समस्या छन्, बढी समस्या चाहिँ भनौँ न, यस्तो किसिमको समस्या धेरै झेल्नु पर्यो, यस्ता समस्या नभइदिएको भए त अझै सफल भइन्थ्यो भन्ने किसिमका चाहिँ कस्ता छन्?
समस्या हरेक फिल्डमा छ होइन। अब व्यापार भनेको त एउटा जोखिमपूर्ण काम हो।
हजुर।
जोखिमपूर्ण, तपाईँको कहाँ कतिखेर लगानी डुब्छ र कहाँ कतिखेर तपाईँको लगानीले चाहिँ 10 गुणा फड्को मार्छ त्यो चाहिँ थाहा हुँदैन होइन।
हजुर। हजुर। हजुर।
अब डुबेका स्थितिहरू पनि छन् हाम्रा, लकडाउनको टाइमदेखि लिएर अब हरेक फेज मैले फेस गरेँ नि त।
हजुर।
त्यही भएर चाहिँ गाह्रो चाहिँ छ तपाईँको, महिलाहरूलाई गाह्रो छ व्यापारमा, किनभने पुरुष र महिलाले गर्न सक्दैनन् भन्ने त्यो मनस्थिति अझै पनि समाजमा छ।
हजुर।
समाज भन्दिनँ म, घरमै छ होइन। अब
त्यो घर र समाजमा मात्रै सीमित रहेछ त?
छैन, इतिहास हेर्नुहोस् न, महिलाहरूले वर्ल्डमा एउटा बिजनेस वुमनहरूले कस्तो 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 गरेछ त्यो पनि हेर्नु न एकचोटि इतिहास।
हजुर। अँ। अँ। हजुर।
तर हामी इतिहास हेर्न जाँदैनौँ कि।
तर महिला, हजुर, पुरुषले जति महिलाले गर्न सक्दैनन् भन्ने भनाइमा मात्र सीमित हो, तर गर्न चाहिँ सक्छन्। हजुर।
अभियसली सक्छन्, एकदम धेरै, एकदम धेरै सक्छन्।
हजुर।
किनभने महिला भनेको त हजुरको एउटा महिलाको दोस्रो नाम धरती पनि भनिन्छ होइन।
हजुर। हजुर।
धरतीलाई जति कुटे नि, काटे नि, टेके पनि, थुके पनि धरती त धरती, कहिले डगमगाउँदैन।
अँ।
महिला त्यस्तै हो, महिलाले सक्छ कि हजुरको
हजुर।
पुरुषको आफ्नो ठाउँमा छ होइन।
हजुर।
पुरुषलाई मैले कुनै दोष दिन वा दबाउन खोजेर कुरा गरेको होइन।
हजुर। हजुर।
पुरुषहरूको उहाँहरूको आफ्नै छ कि, उहाँहरू बिना पनि हामी अधुरो छौँ।
हजुर।
उहाँहरूको सपोर्ट बिना हामी केही पनि एक पाइलो सार्न पनि सक्दैनौँ। जहाँसम्म एउटा सपोर्टिभ महिला, सपोर्टिभ पुरुष छ भने चाहिँ महिला धेरै अघि बढ्न सक्छ होइन। त्यसको एउटा सानो उदाहरण म पनि हो एउटा, किनभने मेरो हस्बेन्डले चाहिँ मेरो हरेक उतार चढावमा साथ दिनु चाहिँ भएको छ।
हजुर। हजुर।
अब जस्तो तरिकाले भए पनि उहाँले मलाई एकदम सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ होइन।
हजुर।
र सबै मेरो जस्तो त हुँदैनन् हेर्नु, सबैले पाउँदैनन्।
हजुर।
र गाह्रो चाहिँ एकदम धेरै पुरुष र महिलामा त्यो महिलाले गर्न सक्दैन भन्ने अहिले पनि समाजमा छ।
हजुर।
त्यो भएकोले गर्दा पनि अघि बढ्न चाहिँ धेरै गाह्रो छ। अब अलिकति सफल हुने बित्तिकै यसले कसको काँधमा बन्दुक राखेर चाहिँ चलाइरहेछ भन्ने हुन्छ कि, तपाईँले बुझ्नुभयो नि।
हजुर। हजुर।
जस्तै कसको सपोर्टमा, कुन चाहिँको पछि लागेर, कुन चाहिँ धनाटेको पछि लागेर यो गएकी त हो नि माथि भन्नेहरू पनि धेरै छन्।
हजुर। हजुर। अँ। हजुर।
हजुरको जागिरको प्रमोसनमा होस् या कुनै व्यापार व्यवसायमा महिला चाहिँ अलिक उच्च स्थानमा पुग्यो भने अब सङ्गत त हरेकसँग गर्नुपर्छ, राम्रो नराम्रो पुरुष महिला सबैसँग सङ्गत गर्नुपर्छ क्या हामीले।
हजुर। हजुर।
अनि व्यापारमा चाहिँ त्यो छ, महिलाहरूलाई दबाउने भनेको चाहिँ अब अलिकति राम्रोसँग सफल हुने बित्तिकै दोष लगाइन्छ।
हजुर। अलिकति जस्तो व्यापार व्यवसाय गर्दा भनौँ न बजारको माग, ग्राहकहरूको चाहनालाई परिपूर्ति गर्न चाहिँ कतिको सहज छ, भनौँ न नयाँ नयाँ अपडेट दिन चाहिँ कतिको सहज असहज छ?
सहज भन्नाले हजुरको गाह्रो चाहिँ अहिलेको उसमा चाहिँ गाह्रो छ, त्यो एकदम सहज चाहिँ छैन।
हजुर। हजुर।
किनभने पहिला जस्तो ट्रेन्ड छैन अहिले होइन।
हजुर।
अब हरेक महिना दिन 15 दिनमा फेसन चेन्ज हुन्छ।
हजुर।
अनि अब हामीले चाहिँ त्यो एउटै फेसनमा पछि लागेर त हुँदैन हेर्नु, व्यापार चल्दैन होइन।
हजुर। हजुर। अँ।
अब फेसन दुनियाँकै कुरा गर्ने हो भने अपडेट गर्नुपर्छ एकदम धेरै, अनि धेरै सर्च गर्नुपर्छ कहाँ के चलिरहेछ अनि कतिखेर केले मार्केट लिन्छ, त्यो चाहिँ एकदम बुझ्नुपर्छ बजारको।
त्यो अनुसार नै आफूलाई चाहिँ अपडेट गर्दै अघि बढ्नुपर्ने पऱ्यो। हजुर। हजुर। हजुर।
त्यो चाहिँ एउटा थ्योरी पनि होइन हजुरको, एउटै ट्रेन्डमा चलेर चाहिँ हुँदैन। अनि अलिकति अब म चाहिँ एउटा फेसन उसको पढेँ होइन, फेसनको पढ्नाले चाहिँ अब मैले चाहिँ हरेक दिन राति 12-1 बजीसम्म चाहिँ सर्च गरिरहेको हुन्छु कि, कहिलेकाहीँ 2-3 बज्छ, कहिलेकाहीँ त उज्यालो भइदिन्छ, नयाँ के आइरहेछ त, इन्डियातिर के फेसन चलेको छ, नेपालमा के चलेको छ, त्यो खोजिरहेको हुन्छु होइन।
हजुर। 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 अँ। हजुर।
किनभने म भर्खर एउटा सिकिरहेको हो नि त बिजनेसमा, भर्खर मेरो त सुरुवातै भन्छु म होइन। यो 5-6 वर्षको जर्नी त नथिङ, केही पनि होइन, सुरुवातै हो र मैले सिकिरहेको छु।
हजुर। हजुर।
र भोलिको दिनमा मेरो फ्युचरै यही हो भनेपछि मैले अहिलेबाट सोधी खोजी सर्च गर्ने अनि के गर्दा राम्रो हुन्छ र कुनलाई चाहिँ मैले कुन ट्रेन्डलाई फलो गर्दै जाने भन्ने चाहिँ म अहिलेबाटै प्लान गरिरहेको हुन्छु कि।
हजुर। ग्राहकहरूलाई चाहिँ सन्तुष्टि पार्न सक्ने अवस्था चाहिँ कतिको छ?
मजाले छ, मजाले।
हजुर।
मेरो कस्टमर, मेरो ग्राहकहरू चाहिँ एकदम खुसी हुनुहुन्छ कि।
हजुर। त्यसको लागि विशेष त अपडेटै हुनुपर्ने कुरा त्यहाँ पनि जोडिन्छ।
अपडेट हरेक दिन अपडेट हुनुपर्छ र उहाँहरूलाई बुझाउन सक्नुपर्छ।
हजुर।
जस्तै उहाँहरूले चाहिँ अर्काले के लगायो 2 वर्ष अगाडि त्यही खोज्दै पनि आइदिनुहुन्छ कि, र होइन यस्तो होइन, अहिले यो चल्या छ, एकचोटि यो ट्राई गर्नु न भनेर हामीले चाहिँ बुझाउन सक्यो भने चाहिँ उहाँहरू पनि एकदम खुसी के।
हजुर हजुर। हजुर। हजुर।
अब टाइम अनुसार चलाउन चाहिँ उहाँहरूलाई पनि हामीले सिकाउनुपर्छ कि।
हजुर। अब अलिकति यहाँको पनि कुराकानी जोड्छु म्याम, हुन त अब विशेष यहाँकै कुराकानी भयो, अझ व्यक्तिगत रूपमा जाँदा चाहिँ यहाँ भनौँ न अलि सोचाइ फरक भनौँ, अझ मेहनत यहाँले भनिहाल्नुभयो, अब कहिलेकाहीँ त अब राति नसुतेरै अब बिहान हुन्छ भन्ने कुराहरू भइहाल्यो, अब यति धेरै मेहनत गर्नुहुन्छ।
हजुर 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 हजुर
अझ यहाँको चाहना त अझ गायिका बन्ने पनि थियो, गीत पनि यहाँले मिठो गाउनुहुन्छ।
हजुर
जस्तो भएका आफ्ना रहरहरू, आफ्नो खुसीहरू कायम गर्दै अझ परिवारलाई पनि सँगसँगै खुसी दिनको निम्ति चाहिँ भनौँ न यहाँले त्यो अझ परिवर्तन, यहाँले समयअनुसार आफूलाई अपडेट गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने, यो भित्रबाट आउने नयाँपन या यो सोचाइ चाहिँ कसरी आउँछ, यो आफूलाई यो कायम राख्नुपर्ने अवस्था चाहिँ कस्तो हुन्छ?
हजुर। यो चाहिँ एकदम कठिन प्रश्न होइन, तर यसलाई म हजुरलाई सजिलो तरिकाले भन्न चाहन्छु।
हजुर हजुर।
यसलाई नयाँ तरिकाले कसरी हरेक दिन उ गर्ने भन्दाखेरि हजुरको अवसरहरू हो कि।
हजुर।
हजुरले केमा, म चाहिँ आएको अगाडि आएको अवसरलाई कुल्चिएर कहिल्यै अघि बढ्दैन, त्यो जस्तो सुकै जोखिम होस् म त्यसलाई फेस गर्छु कि।
हजुर।
मेरो सानैदेखिको बानी हो त्यो।
हजुर।
स्कुल कलेज लाइफदेखि नै हजुरको एकदम टप टप एकदम राम्रो राम्रो गाउने साथीहरू हुनुहुन्थ्यो कि मेरो, र उहाँहरू मेरो चाहिँ कम्पिटिसन सधैँ त्यो जो खतरा छ होइन, तगडा छ उसँग हुन्थ्यो कि।
हजुर। हजुर हजुर। हजुर हजुर।
नर्मल मान्छेको चाहिँ नर्मल अब ठिक्क ठिक्क गाउने नाच्ने साथीहरू छ भने चाहिँ यसो हेर्थेँ म, हाम्रो लिस्ट हुन्थ्यो नि त, त्यसमा हेर्दाखेरि तिनीहरूको नाम छ भने चाहिँ म भागै लिन्न थिएँ कि।
हजुर।
अनि जो टक्करमा छ त्यसैको गर्ने
जस्तो आफ्नो रहर, हजुर, रहर चाहिँ मेट्न दिनुहुन्न भन्ने सोचाइ हो यहाँको।
हो। रहर मेट्न दिनु हुँदैन, किन भन्नु न, कहिलेसम्म हाम्रो लाइफ छ भन्ने हामीलाई थाहा छैन नि त, अर्को जुनी पाइन्छ पाइँदैन भन्ने त्यो पनि थाहा छैन।
हजुर। हजुर हजुर। हजुर हजुर।
अनि किन चाहिँ यो पाएको यति राम्रो सुन्दर जिन्दगीलाई चाहिँ होइन, यति रमाइलो समयलाई चाहिँ पाएसम्म सकेसम्म समय मिलाउन सकिन्छ भने रहर पुरा चाहिँ गर्नै पर्छ कि।
हजुर। हजुर। इच्छा शक्ति भयो भने हरेक रहर पुरा गर्न चाहिँ सकिन्छ।
हो, मेरो भनाइ छ नि, इच्छा शक्ति बलियो हुनुपर्छ।
हजुर।
15 रेक्टर स्केलको भुइँचालोले नि तोड्न सक्दैन, भत्काउन सक्दैन।
हजुर। हजुर। हजुर।
हजुर, त्यो हो कि इच्छा शक्ति चाहिँ चाहिन्छ। तपाईँ 24 घन्टा भनेको चाहिँ समय थोरै लाग्छ कि तपाईँलाई भोलि।
जस्तो म्याम, हजुर, यहाँको भनौँ न अब गीत गाउने इच्छा, रहर, चाहना या भनौँ न यो यसको पनि कुराकानी गऱ्यौँ, थोरै एउटा गीत पनि सुनौँ न त।
हजुर।
हजुर।
गीत भन्नुपर्दा मैले अहिले जुन ड्रेस लगाइरहेको छु म त्यसैको गीत गाउँछु होइन।
हजुर। हजुर हजुर। हजुर हजुर।
यो चाहिँ मेरो आसामको ट्रेडिसनल ड्रेस हो, मेखेला सादर भन्छ, र यसै सम्बन्धी, यही संस्कृति सम्बन्धी एउटा गाउँछु होइन।
हजुर। हजुर।
नेपाली गीत पनि मलाई एकदम धेरै मनपर्छ र म आसाममा जन्मेको, आज मैले यो ड्रेस लगाएकोले यसको नाताले म आसामिज गीत पनि एउटा गाइदिन्छु।
हजुर। हजुर। हजुर।
কাজিৰঙা বৰ ধুনীয়া, একোৰেই নাই তুলনা, তাতোকৈ ধুনীয়া তুমি কেঁচা সোণৰ টুকুৰা। দেহাৰ বৰণ ৰং চঙীয়া মুগা চমনীয়া, চাদৰৰে আচলখন টানি টানি বান্ধি লবা, চাদৰৰে আচলখন টানি টানি বান্ধি লবা। দিনৰ পাহাৰ ৰং চঙীয়া, ৰাতি হৈ গ'ল ধুনীয়া। Thank you.
अलिकति अब ड्रेसको कुरा जोडिहाल्नुभयो म्याम, अलि यो ड्रेसको पनि कुराकानी जोडौँ न त।
हजुर,
यहाँको चाहिँ आसामको चाहिँ हजुर परम्परागत भनौँ न यो ड्रेस।
हजुर,
हजुर हजुर
परम्परागत जस्तै हाम्रो यहाँ चाहिँ ढाका टोपी अनि फरिया चोली लगाइन्छ, ढाका ब्लाउज होइन।
हजुर हजुर हजुर
त्यस्तै हाम्रो यो चाहिँ भन्नुहुन्छ भने आसामिस एकदम ट्रेडिसनल के मेखेला सादर भन्छ होइन, हाम्रो आसामिस समुदायले चाहिँ यो लगाउनुहुन्छ।
हजुर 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 हजुर
र यो टु पिसमा हुन्छ। यो माथिको जुन मैले यो लगाइरहेको छु यसलाई सल चादर भन्छ, नेपालीमा च्यादर भने जस्तै कि च्यादर हामी ओढ्छौँ नि त्यस्तै यसलाई सादर भन्छ भने यसलाई चाहिँ मेखेला भन्छ।
हजुर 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 हजुर
यो चाहिँ कस्तो हुन्छ भने हजुरको लुङ्गी हुन्छ नि, हाम्रो नेपाली गुरुङ कुन चाहिँ हाम्रो उसले लगाउनुहुन्छ नि लुङ्गी, राई लिम्बू समुदाय, मैले ठ्याक्कै भन्न जानिनँ है, त्यस उहाँहरूले लाउने जस्तै लुङ्गी टाइपमा हो कि यो लुङ्गी टाइपमा हो।
हजुर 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 हजुर
र अर्को कुरा म टेलिभिजन मार्फत के भन्न चाहन्छु भने म अब यो पनि मेरो बिजनेसमा एड गर्दैछु।
हजुर हजुर हजुर
यसको चाहिँ राम्रो ब्रान्डसँग कुरा गरेर जहाँसम्म म जनवरी महिना आउँदो जनवरीमा चाहिँ इन्डिया जाने प्लानमा छु र उहाँबाट यसको ब्रान्ड ल्याएर चाहिँ यसको भेराइटिजहरू नेपालमा भित्र्याउने अनि यसको बिजनेस सुरु गर्ने, यसको ब्रान्डलाई चाहिँ नेपालमा ल्याएर महिला दिदीबहिनीहरूलाई चाहिँ अलिकति फरक होइन, नेपाली अब ट्रेडिसनल ड्रेस अनि साडी चोलो भन्दा अलिकति फरक, लेहेङ्गाहरू सबैले लगाइरहनु भएको हुन्छ, यो चाहिँ अलिक फरक ढङ्गले लगाउने ड्रेस हो।
हजुर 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 यहाँको यो हजुर हजुर हजुर
उहाँहरूलाई चाहिँ अब फरक फेसन अलि चाहनुहुनेहरूले चाहिँ यो लगाउन मजाले खुसी हुनुहुन्छ।
हजुर हजुर। जस्तो नि म्याम, अब यहाँको कुरा गर्दा अब नयाँ नयाँ अनुसारका यहाँ अब फेसनहरू भित्र्याउने कुरादेखि आफै पनि भनौँ न त्यही अनुसार चाहिँ अरूलाई पनि अब प्रेरित गर्ने कुराहरूमा चाहिँ यहाँ अघि बढिरहनुहुन्छ। कति एउटा महिलाले चाहिँ भनौँ न समयअनुसार चल्नुपर्ने, अब बजार अनुसार भनौँ न त्यो लुगा लाउनेदेखि लिएर सबै कुराहरू चाहिँ त्यो व्यवस्थापन गर्नुपर्ने चाहिँ कति आवश्यक नै ठान्नुहुन्छ यहाँले?
मलाई लाग्छ यो आवश्यकै छ, किनभने नयाँ नयाँ हरेक कुराहरू समयअनुसार त चल्नु पर्यो नि त हामीले।
हजुर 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 हजुर
र बाहिरको फेसन होस् या भित्रको, देश बाहिरको होस् या देशभित्रको होस्, हरेक नारीहरूले चाहिँ त्यसलाई अँगाल्नु चाहिँ पर्छ जस्तो लाग्छ।
हजुर
किनभने अब हामी यति मेहनत गर्छौँ महिलाहरू होइन, र फेसनले पनि त्यत्तिकै महत्त्व राख्छ कि
हजुर सुन्दरतालाई पनि जोडेको हुन्छ।
सुन्दरतालाई मजाले जोडेको हुन्छ। हजुरको मान्छेले हेर्ने नजरिया, त्यो हेर्ने ऊ सबै फरक हुन्छ कि तपाईँको फेसन, तपाईँले घरमा के खानुहुन्छ, के गर्नुहुन्छ, कति कमाउनुहुन्छ त्यो हेरिँदैन, तर तपाईँले के लगाउनु भएको छ त्यो 1000जनाको बिचमा चाहिँ 10जनाको बिचमा उभिँदाखेरि तपाईँ कस्तो देखिनु भएको छ त्यसले तपाईँलाई निर्धारण गर्छ।
हजुर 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 हजुर। हामी कार्यक्रमको अन्तिममा छौँ म्याम। अघि हामीले अब सामाजिक सेवाको पनि कुराकानी जोड्यौँ। यहाँ त अब सामाजिक सेवा गर्दै आउनुभएको छ, भोलिको दिनमा पनि अझै आफ्नो सामाजिक सेवालाई फराकिलो बनाउँदै लाने योजना छ।
हजुर।
सामाजिक सेवासँगै अब व्यापारलाई पनि अघि बढाउने के छ यहाँको आगामी योजना चाहिँ के छ, छोटकरीमा भनिदिनुहोस् न।
सर्वप्रथम त मलाई यति धेरै माया सपोर्ट गर्नुभएको छ जनताले होइन। अहिले चाहिँ अब म यसो गर्दैछु, मलाई यति सपोर्ट चाहिएको छ भनेर म जहाँ पनि जान्छु होइन, उहाँहरू मजाले सपोर्ट गर्न तयार भइरहनु भएको हुन्छ कि गरिदिनुहुन्छ कि।
हजुर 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 हजुर
किनभने विश्वास मैले दिलाउन छोटो समयमा विश्वास दिलाउन सकेको छु।
हजुर हजुर
र समाजसेवा भनेको चाहिँ यस्तो रहेछ होइन, कति कुराहरू अब मैले भित्रभित्र गरिरहेको हुन्छु, तर हरेक कुरा अब यो सोसल मिडियामा, फेसबुकमा, इन्स्टाग्राममा हाल्नुपर्छ, पोस्टाउनुपर्छ र दुनियाँलाई देखाउनुपर्छ भन्ने पनि मलाई लाग्दैन।
हजुर हजुर हजुर
तर कुनै कुनै चाहिँ कस्तो हुन्छ भने मैले मेसेज दिनै पर्ने हुन्छ कि अब कुनै संस्थालाई केही गरिरहेको छु भने यो पोस्ट गरिदिनु न भन्नुहुन्छ, वा मैले केही गरिरहेको छु भने कसैको मलाई अब फ्री अफ कस्ट के बिना पैसा कसैको सपोर्ट चाहिएको छ भने चाहिँ मैले त्यो मिडियामा हाल्छु कि उसमा अब फेसबुक भयो, इन्स्टाग्राम यताउता हाल्छु र सपोर्टहरू गरिरहनु भएको हुन्छ त्योबाट होइन।
हजुर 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 आगामी दिनमा पनि अझै फराकिलो बनाउने यहाँको योजना।
अझै फराकिलो बनाउने, अब सकेसम्म अरूलाई पनि जागरुक गर्ने, अनि दुःख पाएकोहरू धेरै हुनुहुन्छ है, महिला दिदीबहिनीहरूकै लागि पनि धेरै गर्न मन छ। अब उहाँहरू हुन्छ हामी तयार छौँ भन्नुहुन्छ भने चाहिँ उहाँहरूका लागि गर्न धेरै मन छ।
हजुर
अब हेर्दै जाउँ, गर्दै जाउँ।
व्यापार व्यवसायलाई पनि विस्तार गर्ने योजना।
विस्तार गर्ने, हजुर विस्तार गर्ने योजना छ।
हजुर
अब राम्रो ब्रान्डहरू
हजुर
नेपालमा ल्याउने होइन। अब जस्तै मैले यही ट्रेडिसनल ड्रेसको कुरा गरेँ, यसलाई पनि नेपालमा भित्र्याउने अब मेरो एकदम ठुलो प्लान, ठुलो सपना हो।
हजुर हजुर
र हजुरको त्यो एउटा भयो। अनि हाम्रो अब एसेसरिज ब्यागहरू चाहिँ बाहिरकोलाई चाहिँ नेपालमा कसरी के गरी ल्याउने त्यो प्रोसेसमा छु।
हजुर हजुर
अहिले चाहिँ म अब सिकिरहेको छु। अनि अब इकोनोमिक सिस्टम पनि अलिकति बिग्रिरहेछ, अलिकति सुध्रिने बित्तिकै चाहिँ मेरो प्लानहरू सबै सक्सेस हुन्छ भन्नेमा आशावादी छु।
हजुर हजुर। हस् म्याम, अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद म्याम।
एकदम हजुरलाई पनि, टिभी टुडे परिवारलाई पनि एकदम धेरै धन्यवाद होइन, मलाई यति मेरो आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा।
हजुर हजुर
र हजुरहरूको सम्पूर्ण परिवारलाई शुभकामना, आगामी दिनहरू पनि राम्रो होस्।
हजुर हजुर हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी फेरि फेरि कुराकानी गर्नेछौँ यहाँसँग।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।